लाग्ला।
यस्तो।
तर
ए फाइनल्ली
एकजना हुनुहुन्छ, पढेर सुनाइदिनु। एनिवन?
क्लाइमेट चेन्ज, हामी हरेक कुरामा क्लाइमेट चेन्ज देख्न सकिन्छ कि।
हेलो एभ्रिवान है, हामीहरू फेरि अहिले नयाँ यात्रामा लागिसकेका छौँ। सरल नेपाल एवं युवा सक्रियता नेपालको संयुक्त आयोजनामा हामीले अहिले प्रोजेक्ट रिपर्पोज जमानाबाट चलाइसकेका थियौँ भने अहिले चाहिँ हामी आज यतिखेर मुगलिनको त्रिवेणी माविमा गएर हामीले कार्यक्रम चलाउँदैछौँ अहिले। र यसै गरी हामीहरू यतिखेर अहिले त्रिवेणी माविमा आइपुगेका छौँ। भरतपुरबाट अहिले हामी मुगलिन आइसक्यौँ। हेर्न सक्नुहुन्छ हाम्रो एन्टर्क स्कुटी रेडी छ,
एन्टर्क स्क्वायर
रेडी छ हाम्रो चाहिँ बन्दीपुरलाई जानको लागि। बन्दीपुर जानुभन्दा अगाडि हामी स्कुलमा कार्यक्रम गरेर बन्दीपुर जान्छौँ र मैले प्रिन्सिपल सरलाई पनि कल गरिसकेको छु। अब हामी चाहिँ स्कुलभित्र लाग्छौँ है त। यसरी हामी चाहिँ आज हजुरहरूलाई यतिखेर प्रोजेक्ट रिपर्पोज मोरबाट मोर कसरी बनाउन सकिन्छ, फालिएका वस्तुहरूबाट त्यसलाई पुनः प्रयोग कसरी गर्न सकिन्छ भन्ने विषयले आज हजुरहरूलाई तालिमहरू दिन लागिरहेको छ।
खानको लागि पनि हामीले यसको प्रयोग गर्न सकिन्छ।
अनि
दुईटा औँलाले ट्याप ट्याप ट्याप, ठिक? तिन भने पनि त्यसरी नै गर्छौँ है। सो अब हामी के गर्छौँ भन्दाखेरि पानी पार्छौँ। के गर्छौँ? सबैजनाले यसरी कानमा लिने अनि 1
सर आवाज आओस्।
1, एकदम कम पानी पऱ्यो है। 1 2, पानी बढिरहेको।
अनि मेल्टिङ गर्ने कार्य र ऊ चाहिँ ट्याक्क भनिदिनु भयो भने बल्ल यिनीहरूले अझ सहज होला क्या।
सो है,
बाँसहरूबाट हामीले डोको, डालो, नाङ्लोहरू पनि बुन्न सकिन्छ, नयाँ नयाँ चिजहरू बुन्न सकिन्छ। अनि।
घुम्न आइदेऊ मायालु। यो हो हाम्रो मुगलिनको पुल, the way to Pokhara.
Bandipur.
Bandipur रे माया।
र हामीहरू यतिखेर अहिले भर्खरै सेसन सका यो मुगलिनको पुलमा आइसकेका छौँ भने यतिखेर हामी पछाडि जम्बो टोली देख्न सक्नुहुन्छ। अब हाम्रो यात्रा बन्दीपुरसम्म रहेको छ।
बन्दीपुरमा हामी बन्दाहरू मात्रै गइरहेछौँ, बन्दी छैन हामीसँग, त्यही भएर पनि हामी हेरौँ के हुन्छ। अब बन्दीपुरमा
त्यही भएर हतार नगरिकन आनन्दले भ्यू हेर्दै जाँदैछौँ, रोक्दै रोक्दै।
पुरैमा
भर्खर एउटा सेसन सकियो।
पछाडि पछाडि हेर्न सक्नुहुन्छ, ऊ चाहिँ एकदम बिजी छ, टु मच बिजी म्यान है। अब हामी यहाँबाट अलिकति अगाडि गइसकेपछि चिया खानतिर जान्छौँ। दाइले एकदम गर्मी भइसक्यो, यहाँबाट पसिना पनि आइसक्यो है। म
तिर्खा लागेको छ लास्ट।
हाम्रो स्पट आइपुग्यो ट्याक्क लाएर।
हामीहरू एक चरणको चेकिङमा परिसकेका छौँ र चेकिङमा परेर भर्खरै आउँदैछौँ। भाइको ब्लु बुक थिएन, त्यही नै मैले मिलाइदिएँ। हाम्रो यता सर चाहिँ यता पुगिसक्नु भएको छ, हेर्न सक्नुहुन्छ हजुरले। मलाई पानी एकदम तिर्खा लाग्थ्यो अघिबाट, पानी किन पैसा तिर्न हतार गरेँ अहिले के चाहिँ तिमीलाई कि राख्नु राख्नु अहिले छोडिदिनु, किन हतार गरेँ भने पैसा तिर्नलाई।
पावर हाउस
पावर हाउसमा हामीले एउटा नयाँ पावर थपिरहेछौँ, चना पावर होइन,
पावर
24 hours चना पावर 24 hours।
चना पावर पोखिन लागिरहेको छ। अनि त्यसपछि And 24 our. अनि I think यहाँ चाहिँ एकदम रातो कलरको खुर्सानी थियो होइन, त्यो मेरोमा चाहिँ डुबिसकेको छ, उहाँकोमा चाहिँ छ। हो यो।
The way to Bandipur! Hey, the way to Bandipur! यात्रा बन्दीपुर सुरु भइसकेको छ। मुगलिनको कार्यक्रमको साथ यात्रा बन्दीपुर सरल नेपाल केन्द्रीय टिम र सरल नेपाल ललितपुर जिल्लाको team with youth activism Nepal.
Hello guys, finally हामी चाहिँ अहिले बन्दीपुर जाने यो बाटोमा आइसकेका छौँ। यहाँबाट हजुरहरू अब दमौली पोखरा जानुहुन्छ नि, यताबाट हजुरहरू बन्दीपुर जानुहुन्छ। हाम्रो एक टोली यता हुनुहुन्छ। अब हामी एकछिन चाहिँ दाइलाई वेट गर्छौँ, भनेको मतलब एउटा दाइ हुनुहुन्छ यहाँ बन्दीपुरमा, दाइलाई कल गर्छु, दाइ यता हुनुहुन्छ भने दाइलाई भेटेर हामी चाहिँ बन्दीपुरतिर लाग्छौँ है त।
बन्दाहरू पछाडि
ल हामी यतिखेर फाइनल्ली बन्दीपुर आइसकेका छौँ। हाम्रो भोलि बन्दीपुरमा चाहिँ इभेन्ट हुन्छ। बिहान हामी यहाँको 2 नम्बर वडा अध्यक्षज्यूसँग चाहिँ बसेर हाम्रो कुराकानी, छलफल, गोष्ठी, चियागफ हामी गर्दैछौँ।
चियाको
अहिलेलाई हामी बन्दीपुर अब होटेलतिर लाग्छौँ, होटेलमा हामी रेस्ट गर्छौँ, अनि त्यसपछि फेरि हामी घुम्नतिर लाग्छौँ। बन्दीपुर आइसकेका छौँ। हाम्रो भाइ के भन्छ बन्दीपुरलाई
केही भन्न चाहन्न, स्वागत छ सम्पूर्णमा यो बन्दीपुर समाज।
के भन्छ
यो मनमोहक दृश्यले मेरो मन प्रफुल्ल भयो।
त्यो? अब ऊ फेरि अब कवि पनि हो। यदि हजुरहरूलाई कविको कविता सुन्न मन छ भने चाहिँ
लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला।
लाइक, सेयर, सब्सक्राइब के के हो सबै गर्नु होला, अनि बल्ल हजुरले कविको कविता सुन्न पाउनुहुन्छ है।
कन्टेन्ट दियो।
कस्तो
कता प्लग चाहिँ
कस्तो राम्रो मन्दिर
यस्तै
अनि कता हो त नि भन्नु त भन्नुभयो कता।
दुलोमा कस्तो कता हाल्ने भन्छ, क्यामेरा गरिसकेपछि कता हाल्ने, दुलो खोज्न सक्दैन भाइ तिमी।
माथिको
यत्रो ठुलो भएर नि
यत्रो ठुलो भएर दुलो खोज्नु सकेन भने तिम्रो खराब भयो नि त।
काडै रहेछ त भाइ।
साथीहरू चाहिँ भिडियो बनाउँदै हुनुहुन्छ अहिले। यहाँ मोडल यता हुनुहुन्छ, हाम्रो मोडल। यो मोडललाई हेरेर कतिजना फिदा हुनुहुन्छ ल भन्नु होला। अनि हाम्रो क्यामेराम्यान यता।
यसलाई नि तालै तालो।
र यतिखेर हामी अब खड्कामाई प्रवेशद्वारमा आइसकेका छौँ। भाइ बाबु, यहाँ माथि के छ? मन्दिर मात्र भ्यूहरू देखिन्छ हो? ए ल, कति हिँड्नुपर्छ हो? ए ल, हामी चाहिँ अब खड्कामाई मन्दिरमा जाँदैछौँ। यहाँबाट हाम्रो पछाडिको यो हजुरहरूले भ्यू हेर्न सक्नुहुन्छ, सनसेट हेर्न सक्नुहुन्छ। सनसेट चाहिँ हुन हुन लागिसकेको छ। भोलि बिहान हामी सनराइज चाहिँ हेर्न जान्छ। आज सनसेट हामी हेर्न गइएन, तर जानुपर्ने चाहिँ सनसेट हेर्न पर्ने थियो हामीले। अलिकति अब आज मुड भएन। यहाँनिर चाहिँ बारुला छ, यहाँ हामीले हात हाल्दैनौँ, हाल्यो भने उसले हाल्छ, तर हामी चाहिँ हाल्दैनौँ।
यहाँ हेरौँ,
ट्यालेन्ट हेर्नु है, ट्यालेन्ट हेर्नु है।
ल सक्यो
ट्यालेन्ट चाहिँ अब काम लाग्ला।
यस्तो
यो गाउँमा एकदम धेरै गरिन्थ्यो, प्रो थियो, अहिले चाहिँ भएन यार, धेरै च्यात्यो।
ल त यता कोही भएन, धेरै च्यात्यो, चोपै सकियो। आइसकेको थियो,
अनसक्सेसफुल एटेम्प्ट।
आएको थियो, चुट फुट्यो है गाइज।
मेरो पनि आएको थियो दुईचोटि, तर
ए फाइनल्ली
ओए
फाइनली काम लाग्यो।
यो चाहिँ बन्दीपुर गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय हो। यहाँनिर साथीहरू गइसकेका छन्। यता पछाडि चाहिँ भित्र मन्दिर छ, यहाँ हजुरहरूले मन्दिर हेर्न सक्नुहुन्छ।
सामूहिक हो नि त त्यो,
हाम्रो चाहिँ भाइले यतिखेर नेपालको गेम हेर्दै हुनुहुन्छ। के भन्नु छ नेपालको गेम हेरेर?
नेपालले जित्छ भन्नु छ, केही पनि छैन।
जित्छ नेपालले? ल thank you. जित्छ नेपालले?
जित्नु पर्यो।
पऱ्यो, ल thank you. देख्नुभयो बौद्धिक मान्छेको भाषा कति फरक हुन्छ। जित्छ नेपालले, कन्फिडेन्ट, जित्नु पर्यो नेपालले, बौद्धिक।
प्लगै अन गर्न बिर्सेँ प्लगै।